हामीहरूलाई कमल दाजुले भर्खरै प्रश्न गर्नुभयो कि वास्तवमा गीतामा के छ। बडो मिठो प्रश्न छ, छोटो छ प्रश्न है। वास्तवमा गीतामा के छ? दोस्रो कुरो के वास्तवमा गीता धर्म ग्रन्थ मात्रै हो के हामीहरूले बिहान बेलुका पूजा गरेर चन्दन अक्षता चढाउँदा मात्रै गीताको महिमा र महत्त्व हुन्छ कि वास्तवमा गीता हो के? अर्को प्रश्न पनि बडो मिठो छ। सबै कुरो त ठिकै छ, तर आजको युगमा गीताको महत्त्व चाहिँ के छ त? किन भन्दा आजको विशेष गरी आजको समाज भनेको विज्ञानको समाज हो। त्यसमध्ये पनि आज हामी साँच्चै भन्ने हो भने विश्वलाई जसले चलाएको छ अमेरिका, जसबाट साँच्चै भन्ने भने विज्ञानको जहाँ जन्म भएको छ त्यस स्थानमा बसेर पनि विज्ञानको केही महत्त्व भएन भने त हामीहरूलाई सब्जीमा कता कता नुन नलागे जस्तो महसुस भयो। गुरु, यस विषयमा थोरै बताइदिनु पर्यो भनेर प्रश्न गर्नुभयो। बडो मिठो प्रश्न लाग्यो। सानो पुस्तक भर्खरै बाँडियो प्रभु कृपाले गर्दाखेरि, तपाईँहरूको हात हातमा छ सबैको अगाडि। वास्तवमा एक शब्दमा उत्तर दिने भने गीता त यही त हो नि हामीहरूले देखे। यसभित्र जम्मा तपाईँहरूले पल्टाउनु भयो भने 700वटा श्लोक छन्। ती 700 श्लोकमा पनि जम्मै भगवानका उपदेश छैनन्। कति अर्जुनका प्रश्न छन्, काहीँ सञ्जय उवाच छन्, काहीँ धृतराष्ट्र उवाच छन्, भगवानका मात्रै उपदेश छैनन्। तर बडो आश्चर्य कुरो के छ भन्नुहुन्छ भने अर्जुनको उपदेश, अर्जुनको प्रश्न यस्ता प्रश्न छन् कि एउटा मात्रै प्रश्नलाई स्वीकार गर्ने हो भने अरू केही चाहिँदै चाहिँदैन, त्यस्ता प्रश्नहरू छन्। वास्तवमा गीता बडो आश्चर्यको ग्रन्थ पनि हो, अत्यन्तै आश्चर्यको ग्रन्थ। किन भन्दा एक दृष्टिमा भन्ने हो भने भगवानको उपदेशले भरिएको धर्म ग्रन्थले त हामीहरूलाई संस्कार सिकाउनु पर्ने हो, होइन त, शान्त सिकाउनु पर्ने हो, अहिंसा सिकाउनु पर्ने हो। तर कवि शिरोमणिजी लेख्नुहुन्छ, पिएर गीतामृत शान्त भइकन कुटुम्ब हत्यातिर लागनु किन, किरीटीले तत्त्व बुझे हुनन् कुन, तँलाई मालुम छ कि यो कुरा मन। अरे गीता पढेर त मान्छे जङ्गल जान्छन्, तपस्वी हुन्छन्, साधु सन्त भएर बस्छन्, हत्या हिंसा गर्दैनन्। तर किरीटीले त गरे। फेरि साधारण वक्ताबाट बा बुझेनन् कि, वक्ताले गीता बुझाउन सकेन कि, त्यत्रो योग्यता थिएन कि वक्तामा भन्दा स्वयं कृष्णका मुखबाट जसले गीता सुनो, अब बा श्रोतामा योग्यता थिएन कि गीता सुन्ने भन्दा अर्जुन जस्ता धनुर्धारी महारथी यस्ता वक्ता यस्ता श्रोता किरीटीले तत्त्व बुझे हुनन् कुन, तँलाई मालुम छ कि यो कुरा मन। वास्तवमा त्यो गीतामा किरीटीले त्यो अर्जुनले के कुरा बुझे होलान्? यो बडो आश्चर्यको ग्रन्थ छ। अर्को आश्चर्यको कुरो यो पनि छ कि हामी भागवतहरू सुन्छौँ, शुकदेव महाराजजीले परीक्षितलाई चाहिँ बसेर सुनाउनु भयो नवकोमल बालुकम, नारदजीले सुनाउनु भयो। यस्तै मिठो पण्डाल बनाएर यस्तै राम्रो सजी सजावट गरेर भक्तहरूलाई बोलाएर कथा गरिएको कुरो आउँछ। तर गीता रणभूमिमा सुरु भयो, रणभूमिमै समाप्त पनि भयो, कुनै दियो कलशको स्थापना त्यहाँ गरिएन। यो बडो आश्चर्य, तत्क्षण प्रस्फुरित भएको ग्रन्थ गीता। ज्यादा नजाउँ, प्रसङ्गमा अगाडि बढ्न चाहन्छु। गीताको हुन त मलाई अलिकति विज्ञानको कुरो पनि जोड दिनु भन्नुभएको छ हामीहरूलाई कमल दाजुले, तर यहाँनिर हाम्रो 30 वर्षभन्दा कमका श्रोताहरू धेरै कम रहेछौँ। यस कारणले गर्दाखेरि बा अलिकति अप्ठ्यारो पनि हुन्छ कि ज्यादा विज्ञानको कुरो गर्दाखेरि निन्द्रा देवीले पनि ज्यादा सताउलिन् कि भन्ने समस्या पनि लाग्छ। तर पनि केही छैन, समग्रमा तितो दबाईलाई महसँग खाँदा मिठै हुन्छ होला। इन्टरनेटका माध्यमबाट सम्पूर्ण श्रोतावर्गहरूले सुनिरहनु भएको छ, त्यसै कारण विस्तारले वर्णन गर्न चाहन्छु। सर्वप्रथम धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामकाः पाण्डवाश्चैव किम कुर्वत सञ्जय, धृतराष्ट्रबाट सुरु हुन्छ। यी त साधारण कुरा भए। सांख्य योगको वर्णन, अर्जुन विषाद योग सबैभन्दा सर्वप्रथम आएको छ। अर्जुनले पहिले हेर्न चाहे, 18 अध्यायको सारांश दिन मैले खोजेका कारणले अलिक अगाडि छिटो बढ्न चाहेँ। युद्ध भूमिमा पहिले अर्जुनले भने कि भगवान, युद्धलाई को को खडा भएका छन् पहिले म त्यो त हेरौँ, मैले युद्ध वास्तवमा कोसँग गर्नुपर्ने हो, त्यो युद्धका लागि मैले कसलाई बाण उठाउनु पर्ने हो, मेरा शत्रुहरू को को छन्, युद्ध निम्ति खडा हुने को को रहेछन्, को माथि मैले शस्त्र उठाउने, मैले कसलाई चाहिँ त्यहाँ शस्त्र हान्नु पर्ने रहेछ भनेर अर्जुनको पहिली जिज्ञासा श्रीकृष्णले लगेर देखाइदिनु भयो, यिनै उनलु हेर, तिमीहरूले यिनीहरूलाई मार्नुपर्ने हो।
यिनीहरूसँग तिम्रो युद्ध हो। हातबाट धनु खस्छ, रोमाञ्च पनि आउँछ, शरीरमा कम्प हुन्छ। अब त अर्जुन छक्क परे, किन भन्दा आफ्नै मामा, आफ्नै काका बडाबा, आफ्नै भाइ भतिजासँगको युद्ध देख्दाखेरि अर्जुन थर्रै कामे। हातबाट धनु खस्छ, धनु फ्याले, रथभित्र बसेर अह युद्ध गर्दिन हे कृष्ण भनी चुप भएपछि चुप लागेर म युद्ध गर्दिन, यस्तो युद्ध मबाट हुनेवाला छैन, बरु म युद्ध गर्दिन। जब युद्ध गर्न सक्दिन भनेर डराएर अर्जुन बसे, दोस्रो अध्यायमा गएर भगवानले सुरुमै हप्काउनु भयो, क्लैब्यं मांसमगम पार्थ, अत्यन्तै हप्काउनु भयो। र यहीँबाट सर्वप्रथम बुझौँ, कुनै पनि शास्त्रको सिधा कुरो हुँदैन। हामी गीतालाई सिधा सरल भाषाले हेर्न चाहन्छौँ, जे कथा छ त्यसैलाई बुझ्न चाहन्छौँ, तर गीताको अर्थ अलिकति बाङ्गो हुन्छ। नारदजीले सोध्नु भएको छ दक्ष प्रजापतिका छोरालाई, उल्टो भाषा या त नबुझ्ने भाषा बोल्नेको शास्त्रको नाम के हो भन्दा धर्मग्रन्थ हाम्रा शास्त्र हुन्, जसले जुन हाँसले बोलेको बुझिँदैन। एउटा अर्थ लाग्ला लाग्ला जस्तो हुन्छ, अर्को अर्थ अर्कैतिर बटारिन्छ। जुन फुल मैले रोजेको थिएँ कसैले टिपेछ भनेर कोही गायकले गाए भने त्यसको अर्थ हामीहरूले बुझ्यौँ, तर जुन फुल मैले रोजेको थिएँ कसैले टिपेछ भन्दामा त्यसको तात्पर्य अर्थ त शब्दमा त यही झल्किराखेको छ कि बगैँचाबाट कसैले फुल टिप्यो, तर अर्थ अर्कैतिर मोडिराखेको छ। त्यस्तो हुन्छ धर्मग्रन्थको कुरो, सिधा हेर्दाखेरि एउटा देखिए तापनि अर्को अर्थ अर्कैतिर घुमिरहेको छ। आज अर्जुन कुनै कामको थालनी नै नगइकन निर्णय लिइसके कि अह म युद्ध गर्दिनँ भनेर निर्णय लिइसके, जुन हामी पनि गर्ने गर्दछौँ। जसरी कुनै कामको थालनी नै नगरिकन यो काम मबाट हुन सक्दैन भन्नु नपुंसकता हो, नामर्द हो। त्यसैले कमजोरी छोड मनको, उठ हौ रणोत्सुक भनेर भगवानले क्लैब्यं मास्मगमः पार्थ नैतद् उपपद्यते क्षुद्रम हृदय दौर्बल्यम त्यक्तोत्तिष्ठ परन्तप, त्यक्त उत्तिष्ठ भो परन्तप, उत्तिष्ठ उठ, कमजोरी छोड मनको। जसरी हामी कुनै काम गर्नुभन्दा अगाडि कामको निर्णयमा पुग्छौँ, यो काम मबाट हुन सक्दैन भन्छौँ, चाहे त्यो विद्यार्थी वर्गमा होस्, ओहो साइन्स कसले पढ्ने, म त सक्दिनँ, थालेकै छैन, सुरुमै निर्णय हाम्रो भइसक्यो। यो निर्णय छोड तिमी कुनै काम गर्नुभन्दा अगाडि युद्धको नतिजा के हुने हो, तिमी म मार्दिनँ भन्छौ, तिमीलाई पो मार्ने हुन् कि यिनीहरूले? युद्धको नतिजा आउन बाँकी छ, तिमी सुरुमै त्यसरी नडराओ भनेर हामीहरूलाई उपदेश दिन खोज्दै हुनुहुन्छ। अलिकति गहिरो भाषाबाट हामीहरूले बुझ्नुपर्ने कुरो यहाँ छ। उठ उठ हौ रणोत्सुक, यसरी नबस, कामको थालनी गर, कामको थालनी गर्नुपर्छ। कामको थालनी नै नगरिकन निर्णय लिनु भनेको नपुंसकता हो, नामर्दपन हो। त्यसै कारण उठ हौ रणोत्सुक, युद्धका निम्ति उत्सुक हौ, तिमी जागृत हौ, हर क्षण त्यसको बारेमा सोच। तर अर्जुन पनि साधारण श्रोता थिएनन्। साधारण श्रोता थिए भने मान्थे होला, चुप्प लागेर बाण उठाउँथे होला। उनले पनि दह्रो प्रश्न खडा गरे, प्रभु तपाईँ युद्ध गर त भन्नुहुन्छ, तर गुरुन हत्वा हि महानुभावान श्रेयो भोक्तुम भक्ष्यमपि लोके हत्वार्थ कामांस्तु गुरुन्यैव भुञ्जीय भोगान रुधिर प्रतिज्ञा। मेरो धर्मले त मलाई के भन्छ भन्दाखेरि गुरु बचाई कनती महात्मा भिक्षा बरु श्रेय छ यो जगतमा, अर्थेच्छु उनकै रुधिराक्त राज भोगौँ कसोरी रुधिराक्त राज, अर्थेच्छु उनकै गरिनाश आज भोगौँ कसोरी रुधिराक्त राज। प्रभु तपाईँ ठिकै भन्दै हुनुहुन्छ, तर केवल धनका लागि, अर्थका लागि म आफ्ना काका बडाबाउ कसरी मारौँ, गुरुलाई कसरी मारौँ, जुन गुरुले मलाई यिनै हात पकडेर, जुन गोडाले म हिँड्न सक्दिनँ थिएँ, जुन हातले म खान सक्दिनँ थिएँ, त्यस्तो बालकलाई पढाउँदै बढाउँदै आज यो गाण्डीव समाउन सक्ने यो हात भएको छ, तिनी गुरुलाई म कसरी मारौँ, म मार्दिनँ। यो माबाट हुने छैन कदापि पनि। अर्जुनको प्रश्न के नराम्रो छ? सामाजिक दृष्टिबाट हेर्नु त म आफ्ना काका बडाबाउ मार्दिनँ, भाइ भतिजा मार्दिनँ, बरु भिक्षा मलाई यो जगतमा श्रेय छ। यदि मैले केही गर्न, हुन त म धनुर्धारी हुँ, अर्जुनको त्यहाँ यस्तो वचन छ, म धनुर्धारी हुँ, म जे गरेर खान सक्छु, तर सकिनँ भने पनि बरु भिक्षा मागेर खान्छु, तर गुरु कसरी मारौँ म? के भन्दै हुनुहुन्छ आज तपाईँ? साधारण दृष्टिबाट सोचौँ त के अर्जुन नराम्रो भन्दैछन्? नराम्रो भने हुन् अर्जुनले, बिल्कुल सही भन्दैछन्। तर यहीँ छ फेरि गहिरो कुरो। किन भन्दाखेरि जहिले हामीहरूले लिएको निर्णय सही लाग्छ, चाहे त्यो आत्महत्याको निर्णय नै किन नहोस्। साधारण दृष्टिबाट आत्महत्या गर्नु महापाप हो, स्वर्गमा जाँदैन त्यो मान्छे भनेको छ आत्महत्या गर्ने।
गरुड पुराणमा पनि अत्यन्त निन्दनीय बताएको छ। तर जो व्यक्ति वास्तवमा आत्महत्या गर्छ त्यसको त्यो आत्महत्या गर्दाको क्षण सम्झिने हो भने आत्महत्या गर्नु उसका लागि सबैभन्दा राम्रो ठानेर न आत्महत्या गर्छ। यदि आत्महत्या गर्नु पाप हो उसले ठान्दथ्यो भने आत्महत्या गर्दैन। उसले जब आत्महत्या गर्छ बिल्कुल सही ठान्छ कि आत्महत्या गर्नु एकदम राम्रो हो, सही हो। भगवान यहाँ देखाउन खोज्दै हुनुहुन्छ कि तिमीले लिएका निर्णय हरेक निर्णय सही नहुन सक्छन्, तर हामीहरूलाई चाहिँ त्यस्तो लाग्छ। अब अर्जुनको बाणी यहाँ सही त लागिरहेको छ नि, गुरु न हत्वा महानुभावन के नराम्रो भन्दैछन् अर्जुनले, तर साधारण दृष्टिबाट त यही झल्किँदैछ अर्जुनले सही भन्दैछन्। तर जति नै सही झल्के तापनि हाम्रो बानी के छ, हामीहरूले भनेको सबै राम्रो, अर्काले भनेको सबै नराम्रो। यहाँ यही कुरो भइरहेको छ। हामीहरूले हाम्रो निर्णय सबै ठाउँमा सही हुन्छ भन्न सकिँदैन। भगवानले पनि तोडको उत्तर दिनुभयो, अर्जुन के कुरो गर्दछौ? य एनं वेत्ति हन्तारं यश्चैनं मन्यते हतम् उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि यथा शरीराणि विहाय जीर्णान्। अत्यन्त मिठो उत्तर दिनुभयो अर्जुन, जो यो मर्छ भने ठान्छ, जो यो मारिन्छ ठान्दछ, दुवैको झुटो हो ज्ञान, यो न मारिन्छ न मर्दछ। अब अलिकति वेदान्तको कुरोतिर लानुभयो भगवानले। यसो सम्झिने हो भने के कुरो गरेको तिमीले? तिमी मार्छौ मार्छु भन्दैछौ, कोही मार्दा मर्न सक्छ? कोही मारेर मारिन्छ? नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक भनिदिनु भयो। हामीहरूले सुनेकै श्लोक हो, बहुत प्रयोग हुने श्लोकमा पर्छ, गुरुहरू पनि खुब प्रयोग गर्नुहुन्छ। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत। गीताका दुई चारवटा श्लोक छन् जो विशेष प्रयोग हुन्छन्। अर्को कर्मण्येव अधिकारस्ते पनि भन्छौँ हामी, अत्यन्त मिठो श्लोक छ। भगवान्ले भन्नुभयो मार्दा मारिँदैन, तर सिधा दृष्टिले भन्ने हो भने त अलिकति विज्ञानको कुरो पनि पो यहाँ झल्किँदैछ। भगवान के भन्दै हुनुहुन्छ? यसलाई कसैले मार्दा मारिँदैन, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक, न यसलाई पानीले गलाउन सक्छ, न आगोले जलाउन सक्छ, न हावाले उडाउन सक्छ, यसको नाश कहिले हुँदैन भन्दै हुनुहुन्छ भगवान, नैनम छिन्दन्ति शस्त्राणि। तर आजका वैज्ञानिक यही कुरालाई अलिकति इङ्ग्लिसमा भन्दा रहेछन्। के भन्दा रहेछन्? Energy cannot be destroyed or created, it can only go from one form to another form, त्यसो भन्दा रहेछन्। यसो बुझ्दै जाँदा त यही नैनम छिन्दन्ति शस्त्राणीको कुरालाई लगेर त्यहाँ जोड्दा रहेछन्। के भन्छन् भन्दा एनर्जी कहिल्यै समाप्त हुँदैन अरे। समाप्त हुनुको तात्पर्य, डिस्ट्रोय हुनुको तात्पर्य, मर्नुको तात्पर्य हाम्रो नजरमा के हो त भन्दा जो अगाडि भइरहेको चिज हामी देख्दैनौँ, अब जलेर सक्यो, त्यो लास थियो, लास सक्यो, त्यसलाई हामी मरेको या सकिएको भन्छौँ। तर विज्ञानको भाषामा त्यो सकिएको भन्दैन, त्यसलाई त्यसले रूप मात्रै परिवर्तन गरेको भन्छ विज्ञानले। उदाहरणका लागि गरेर हेर्नु होला, यो 10 किलो पानी लिनु, लिटर भनिन किलो भने, 10 किलो पानी लिनु, फेरि 1 किलो नुन लिनु, 10 किलो पानीमा 1 किलो नुन मिसाइदिनु, नुन घोलिदिनु, डिस्ट्रोय त भयो। हाम्रा साधारण नजरमा त्यहाँ अब नुन हुँदैन, केवल सफेद पानी हुन्छ, तर वजन घटिया हुँदैन। फेरि 11 किलो जुन अघि थियो, 10 किलो पानी र 1 किलो नुन, त्यो यथावत रहन्छ। त्यति मात्रै होइन, चाखेर हेर्नु पानीलाई, नुन त्यहाँ भएको विद्यमान, आँखाले धोका खाए पनि जिब्रोले खाँदैन, नुन त्यहाँ छ भन्छ जिब्रोले, तर आँखाले देखिँदैन। तर फेरि वैज्ञानिक संशोधन गर्ने हो भने त्यो 10 किलो पानीबाट 1 किलो नुनलाई फेरि निकाल्न सकिन्छ। जसरी समुद्रबाट नुन निकालिन्छ त्यसै गरी त्यो 10 किलो पानीबाट हामी नसकौँला, अलग कुरो हो, तर यदि संसाधन केमिकलको प्रयोग त्यहाँ गर्ने हो भने 10 किलो नुनबाट पुनः फेरि 1 किलो नुनलाई बाहिर निकाल्न सकिन्छ। यहाँ त्यही भन्दै हुनुहुन्छ भगवान्, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि। ए अर्जुन, के भनेका तिमीले? कोही मर्दा मारिन्छ, त्यो नुन त्यहाँ कहाँ सकियो? सकिया छैन। तिमीले नदेख्नु अलग कुरो हो, तर जसरी लुगा पुरानो जसरी त्यजेर नयाँ लुगा मानिस लिन्छ हे फेर, जसरी पुरानो लुगा मैलिसके पछाडि त्यो लुगा राख्छ र नयाँ लुगा लिन्छ। हामीहरूलाई धार्मिक दृष्टिबाट भन्दा चाहिँ अर्को रूप आत्मा अर्कामा गयो भन्छौँ, शरीर मात्रै सकियो भन्छौँ, तर वैज्ञानिक दृष्टिबाट पनि यो शक्तिले अर्को शक्ति लिन्छ है भन्न खोज्दैछन्। जुन कुराको भगवानले E = mc square theory दिनुभएको थियो डाक्टर अल्बर्ट आइन्स्टाइनले, त्यही थ्योरी भगवानले आजभन्दा लगभग लगभग 5000 वर्ष अगाडि दिइसक्नु भएको थियो। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक भन्दै या त वासांसि जीर्णानि भन्दै हामीहरूलाई दिइसक्नु भएको थियो। तर हामी केवल गीतालाई अहिले पनि काखमा राखेका छौँ होला, त्यतिमै सीमित छ, या त लगेर पूजा कोठामा राखेका छौँ, त्यतिमै सीमित छ। एउटा श्लोक पनि जान्दैनौँ। धेरै जान्यौँ भने धर्मक्षेत्र कुरुक्षेत्र यति चाहिँ प्राय हामीहरूलाई भगवत कृपाले हिन्दू धर्ममा जन्मेका नाताले आउँछ होला, त्यहाँभन्दा माथि हामीहरूलाई गाह्रो छ। या त त्यहाँभन्दा माथि पाठै गर्न जाने तापनि अर्थमा गाह्रो छ। यो कुरो बडो दिव्य छ। साङ्ख्य योगको वर्णन गर्नुभयो। तेस्रो यो अध्यायमा कर्मयोगको विशेषता छ। किन भन्दा अब अर्जुनले च्यापे नि त, हे भगवान कोही अब हेर्नु न, अर्जुनको प्रश्नमा बडो यहाँ कुरो सकिएको थियो। अब अर्जुनले कुरो मोडिदिए कहाँ त भन्दा कस्तो मिठो कुरो गर्छन् अर्जुन। हे भगवान, कोही मार्दा मारिँदैन, ठिक छ, त्यो मैले कुरो बुझेँ नि तपाईँको एकछिनका लागि। यदि माथिबाट मर्नु है तैँले भनेर लेखिदिएको छ भने त्यो त मर्ने हो। त्यसो भए ज्यायसी चेत कर्मणस्ते, त्यसो भए मलाई यो घोर इह घोरे कर्मणि माम किम नियोजयसी, माम किम नियोजयसी, यदि यो सबै हुन सुनिश्चित छ, निमित्त मात्रम भव सव्यसाचिन भन्या छ नि त भगवानले, तिमी निमित्त मात्र हो, यी त सबै भइसकेका छन्, पहिले नै यी मर्ने सबै मरिसकेका छन्, तिमी त मात्रै निमित्त हो, तिमीले त केही गर्नु पर्दैन भन्ने कुरो आउँछ। अब सबै कुरो पहिले नै सुनिश्चित छ भने काम किन गर्ने फेरि? कोही बालक जन्मियो, भगवानले त डाक्टर हुनु है भनेर लेखिदिएको छ भने त्यो बालकले नपढिकन बस्यो भने डाक्टर हुने कि नहुने? फेरि लेखिदिया छ नि त डाक्टर हुनु है तैँले भनेर भगवान श्री कृष्णले माथिबाट लेखेर ठ्याप्पै छाप हानेर पठाइदिया छ, तँ डाक्टर हुनु भनेर। हामीहरूले पढाउँदै पढाएनौँ। अब नानी डाक्टर हुने कि नहुने? नहुने भए किन नहुने? कृष्णको बाणी हो, वचन हो, हुनु भनेर लेखिदिया छ भावीले। यही प्रश्न आज अर्जुनको देखिन्छ। यदि त्यसो हो भने चाहिँ मैले कर्म चाहिँ किन गर्ने त फेरि? माम किम नियोजयसी इह घोरे कर्मणि माम किम नियोजयसी, मलाई यो घोर कर्ममा चाहिँ किन लाउने त? भो जनार्दन, मलाई यो कर्ममा किन लाउनुहुन्छ? मैले युद्ध नगर्ने हो भने पनि त यिनीहरू मर्ने नै रहेछन्, मैले नै बाण किन उठाउनु त? कस्तो मिठो प्रश्न। हामीहरूलाई पनि कहिलेकाहीँ त्यस्तै हुन्छ नि, काम नगरिकन बस्दा हुने, नपढ्दाखेरि पास हुने, है सोचाइ आउँछ नि कहिलेकाहीँ। यदि त्यो हुन लेखेको छ भने मैले किन गर्ने, आउँछ नि हामी सबैलाई, आउँछ आउँदैन? अवश्य आउँछ। यदि त्यो हुन सुनिश्चित लेखिएको छ भने मैले चाहिँ किन गर्ने त फेरि? त्यसै कारण कर्म योगको अत्यन्तै मिठो वर्णन गर्नुभयो भगवानले। भगवान के भन्नुहुन्छ त यहाँ गएर भन्दाखेरि, नहि कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत कार्यते ह्यवशः कर्म सर्व प्रकृति जैर्गुणैः। भगवानले पनि मिठो उत्तर दिनुभयो, अर्जुन के भनेका तिमीले? तिमी काम नगरी बस्छु भन्छौ नि, बसेर देखाउ त। उदाहरण स्वरूप भने मैले, कसैले पनि काम नगरिकन बस्न सक्दैन। ए बाबा हल्ला नगरी बस न भन्दा त मानेका छैनौँ हामी, खोइ त मान्यो। प्रकृति जैर गुणैः, प्रकृतिबाट उत्पन्न भएका सत्व रज र तमगुणका कारणले गर्दाखेरि स्वभावैले कार्यते ह्यवशः, अनिवार्य पनि गराइन्छै गराइन्छ, गर्नेलाई गराउने, खानेलाई खुवाउने हिँडियन्तले गर्छ भन्नुहुन्थ्यो हाम्रो गुरुजी। त्यस्तै जातु नाम कदाचित पनि भन्नुहुन्थ्यो, कदाचित पनि यदि कोही पनि व्यक्ति केही नगरिकन बस्न सक्दैन। अरे बसो भने कि त अहिले त सजिलो छ, विचार गर्नुहोला, कोही मान्छे पनि शून्य स्थितिमा गएर बस्यो भने त त्यो मोक्ष पदमा पुगिगयो, त्यति चाहिएको। तर कोही शून्य स्थितिमा बस्न सक्दैन। अहिले पनि मैले बोलिरहेको कुरो कसैको मनमा चलिरहेको छ, ठिक भन्दैछ भाइले, या त अर्कोको मनमा कहाँ यसले भने ठिक, त्यो पनि भित्र द्वन्द्व चलो, शून्य स्थितिमा कहिल्यै हुँदैन। अरू त अरू हामी एक क्षण पनि बस्न सक्दैनौँ कि मोबाइल चलाउँछौँ, फेसबुक चलाउँछौँ, युट्युब चलाउँछौँ, हरेक थोक चलाउँछौँ, भएन पत्रिका चलाउँछौँ, भएन कपालै कन्याउँछौँ, यसो कागज च्यात्छौँ। कार्यते यवशः, त्यो उसलाई थाहा हुँदैन म काम गर्दैछु भन्ने, तर प्रकृतिका सत्व रज र तमगुणका कारणले गर्दाखेरि उसले त्यो गरेकै हुन्छ। त्यत्तिकै बस्न कोही सक्दै सक्दैन। कर्मयोगको विशेषतै यही हो। अरू त अरू खाना खान पनि त ए बाबा लु नकमाऊ अरे, भगवान्ले घरमा चाहिँ छटबाटै पठाइदिए अरे, खाना खानु त परो, पकाउनु त परो, लु नपकाऊ अरे, काँचै खाउँ अरे, काँक्रा मुला काँचै खाउँ अरे, हातले त मुखसम्म पुर्याउनु परो, दाँतले त चबाइदिनु परो बाबा।
त्यसै कारण भगवान भन्नुहुन्छ अर्जुन काम नगरी बस्ने त तिमी कुरै नगर। त्यही माथि अमेरिकामा त यहाँभन्दा कामको त तपाईँहरूले नै ज्यादा बुझ्नु भएको छ होला, म त आएको एक महिना भयो, काम नगरी बस्ने कुरो नगर। प्रकृतिका गुणका कारणले गर्दा पनि काम त अनिवार्य गर्नै पर्छ अर्जुन। त्यसै कारणले नियतम कर्म कुरु, त्यसै कारणले बरु कुनै न कुनै काम गर्नै छ भने नियतम कर्म कुरु, तिम्रो स्वभावले नियतिले तिमीलाई जे कर्म दिएको छ त्यो गर। नियतम कुरु कर्म त्वं कर्म ज्यायो ह्य कर्मण शरीर यात्रा पिचते न प्रसिद्धेद कर्मण। तिम्रो शरीरको यात्राको लागि पनि बिना कर्म हुँदैन भनिदिनु भयो। नियतम कर्म कुरु, त्यसै कारण तिमी जे जान्दछौ जे गर्दछौ, या त विचार गर्ने हो भने यदि तिमी जुन कुलमा उत्पन्न भएको छौ कुलोचित कर्म गर। जे जान्दछौ, अलिकति यहाँनिर विद्यार्थी वर्गहरूका लागि पनि अलिकति भन्ने हो भने आफ्नो पढाइमा इन्ट्रेस्ट केमा छ, घर परिवारको प्रेसरले साइन्स पढिरहेका हुन्छन्, या त आफूलाई मन चाहिँ गाउन बजाउनमा हुन्छ, सङ्गीत सिक्नमा हुन्छ, परिवारको इच्छाका कारण अर्थ ग्रन्थ पढिरहनु परेको बाध्यता छ। त्यसैले त्यो नगर, तिम्रा लागि नियति कर्म जुन हो त्यो कर्म गर। अब शङ्का भयो फेरि, ल त्यो काम त म गरौँला, म पण्डित हुँ, भगवानको नाम सङ्कीर्तन हरेक बेला गरौँला, भजन कीर्तन गाउँला, तर एउटा अर्को कोही व्यक्ति पनि होला जसले काम ड्राइभर गर्ला, त्यसले भगवानको भजन कीर्तन गाउन त भ्याउँदैन, फ्याक्ट्रीमा जानु पर्ला, काम गर्न जानुपर्छ। नियतम कर्म कुरु, जे तिमीलाई सजिलो छ त्यो काम गर भन्नुभयो भगवानले। फेरि भजन कीर्तन गर्नेलाई मात्रै भगवान प्राप्त होला नि त, फेरि त्यसो भए हामी त छुट्टिने भयौँ नि त प्रभु, के गर्नु, भजन कीर्तनै चाहिँ गर्नु पर्यो भन्दा होइन होइन, ये यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्। त्यसको कुनै चिन्ता तिमीले लिँदै नल्याऊ, जुन कामबाट तिमीले मलाई प्राप्त गर्छौ त्यो नै, जुन काम तिमीलाई नियतिले दिएको छ त्यही कामबाट तिमीले मलाई प्राप्त गर्छौ र म पनि तिमीलाई त्यसै कारणले भद्दछु भन्नुभयो भगवानले। अत्यन्तै मिठो कुरो गर्नुभयो, अत्यन्त ध्यान दिनुहोला। नियतम कर्म कुरु, जुन कर्म कुनै विषयमा अत्यन्तै ज्यादा गम्भीर भयो भने भगवान त्यहीँबाट प्राप्त हुनुहुन्छ, भगवानको लागि भजन कीर्तनै गर्नु पर्दैन, तर त्यो स्थितिमा पुग्नु पर्यो, त्यो शून्यतामा पुग्नु पर्यो, त्यो चिजलाई प्राप्त गर्नु पर्यो। जस्तो एउटा गणितज्ञले सारा संसारलाई गणितमय देख्छ, एउटा सङ्गीतज्ञले सारा संसारलाई सङ्गीतमय देख्छ, उसका लागि गणितै भगवान हुन्छ गणितज्ञको लागि। यदि कोही म्याथमेटिक गणित विशेषज्ञ छ र उसलाई गएर प्रश्न गर्यो भगवान के हो भन्यो भने ऊ जान्दैन, तर गणित के हो भन्यो भने यही भगवान हो भन्छ। यो सारा संसार के हो भन्यो भने गणित हो भन्छ उसले। यो सारा संसारमा गणित बाहेक केही छैन। एकजना विशेषज्ञलाई, गणितज्ञलाई कसैले प्रश्न गरेछन्, प्रभु यो गणित भने के हो? उत्तर दिन सकेनछन्। एकछिन पछाडि के भनेछन् भन्दाखेरि यो तिमीले लगाएको जुन स्वेटर छ नि यही गणित हो भनेछन्। कसरी भन्दाखेरि तिमीले त यो स्वेटरलाई स्वेटर देख्छौ होला, तर म त यहाँ ठाडा र तेर्सा कतिवटा रेसाले तिम्रो स्वेटर बनेको छ, कति मेहनत गर्दा र कति खर्च गर्दा यो स्वेटर बन्यो, म त त्यो हिसाब गर्दैछु, त्यसै कारणले तिम्रो यो स्वेटरै गणित हो। त्यो स्थितिमा पुग्न जो कोही सक्दैन। भन्दाखेरि मजाक लाग्छ होला, हाँसो लाग्छ होला, तर त्यो स्थितिमा यो स्वेटरै गणित हो भन्ने स्थितिमा पुग्न बडो गाह्रो छ। के भन्छन्, माथि चन्द्र र सूर्य पनि गणितकै आधारमा चलेका छन्। आज बिहान कति बजी घाम झुल्किन्छ, कति बजी अस्ताउँछ, सबै गणितबाटै थाहा हुन्छ। त्यसै कारणले यो सारा संसार गणितबाटै चलेको छ भन्छन् गणितज्ञ। साइन्स अलिक साइन्स पढेका मान्छेलाई सोधौ भने होइन होइन, सारा विज्ञानको ग्रेभिटीको तत्त्व छ, अर्को अर्को ए यता उता गणितको हरेक कुराहरू सूत्रहरू त्यहाँ लगाएर विज्ञानका कुरा दिएर यो सारा संसार विज्ञानले चलेको छ भन्छन् अर्का मान्छे। उसका लागि विज्ञानै भगवान छ। कोही सङ्गीतज्ञ छ, राग रागिनीको राम्रो ज्ञान छ भने प्रभु यो संसार चाहिँ के हो भन्दा संसार सङ्गीत हो भन्छ। अब फेरि यो सारा संसार सङ्गीतले चलेको छ, सङ्गीत नहुनु भने यो सारा संसार खतम भन्थ्यो। हे प्रभु यो चाहिँ पत्याउन गाह्रो भयो। लु गणितको त कुरो पत्याउला, विज्ञानको कुरो त पत्याउला कि गणित र विज्ञानले गर्दा संसार चलेको छ भनौला, तर सङ्गीतले गर्दा संसार चलेको छ भन्नु त अलिकति हाँसोको कुरो हो। तर के भन्छन् भन्दा होइन म बुझाउँछु र भन्छन् र प्रमाण यस्तो मिठो प्रमाण दिन्छन् सङ्गीतज्ञले। के भन्छन् भन्दा सङ्गीतको मुख्य स्वर भनेको 7 स्वर हुन्छ, त्यस्तै हामीसँग पनि बार कतिवटा हुन्छन्, 7 बार हुन्छन्। सङ्गीतका कोमल र तीव्र स्वर मिलाउने हो भने जम्मा 12वटा स्वर फेरि बन्छन् जुन मुख्य स्वरै मानिन्छन्। हाम्रा पनि 12 महिना हुन्छन्, यो सङ्गीतको विशेषता हो। त्यति मात्र होइन, सङ्गीत भनेको के हो? गायन, वादन र नृत्यको समूहलाई सङ्गीत भनिन्छ। र गायन, वादन र नृत्यमा सबैभन्दा तपाईहरुलाई थाहा छ होला, गाउने बजाउने क्रममा ताल बिग्रियो भने गाना एकतिर नाच्ने एकतिर हुन्छ। यो तालले चलेका कारणले गर्दाखेरि हामीहरूलाई गाउन बजाउन सजिलो भएको छ। त्यस्तै यदि चन्द्र र सूर्य आफ्नो तालमा ठ्याक ठ्याक नचल्दिने भने सारा गणित बेकार हुन्छ। गणित त तब सही छ कि ऊ तालमा चलेका छन्। आज चन्द्रमा जुन गति तालको अर्थ हो गति, जुन गतिमा चन्द्रमा चलेका छन्, जुन गतिमा सूर्य चलेका छन्, त्यो गतिमा नै भोलि चल्ने भएका कारणले गर्दाखेरि उनीहरूको पहिले नै हामी जस्तो चाहिँ एउटा समयमा भनेर अर्को समयमा आइदिने गर्नु, हामी जस्तो मनमानी काम गर्नु चन्द्र सूर्यले भने सारा गणित बेकार, सारा साइन्स बेकार। फर्मुलाले तालमा नचल्दिनु हो भने सारा फर्मुला बेकार। त्यसै कारण सङ्गीतज्ञ भन्छन् सङ्गीतले गर्दा विश्व ब्रह्माण्ड चलेको छ भन्छन्। भन्नुको तात्पर्य ये यथामाम प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। त्यो सङ्गीतज्ञलाई भगवान सङ्गीतकै माध्यमबाट, राग रागिनीकै माध्यमबाट मिल्नुहुन्छ। प्रमाण छ फेरि हरिदासजीले वृन्दावनमा बाँके बिहारीजीको मन्दिर छ, त्यो बाँके बिहारीको मन्दिर हरिदासजी जसका तानसेन तपाईहरुले नाम सुन्नुभएको होला, तानसेनजीका गुरु हुनुहुन्छ। हरिदासजीले सङ्गीत गाएरै भगवान प्रकट गरेर बाँके बिहारी स्थापित हुनुहुन्छ वृन्दावनमा। केवल सङ्गीतबाट भगवान प्रकट हुनुभयो। यस्तो तान आलाप लिनुभयो, यस्तो राग छेड्नुभयो दरबारी हरिदासजीले। अकबर पनि सुन्न आएको थियो भन्ने कुरो आउँछ, प्रसङ्ग लामो छ नसुनाऊ। त्यो सुन्नका लागि भगवान स्वयं प्रकट भएर आउनुभयो। ये यथामाम प्रपद्यन्ते तांस्तथैव भजाम्यहम् भन्नुको कारण यो पनि हो, तिमी जसरी मलाई भन्छौ म त्यसै गरी तिमीलाई भन्छु। जब अल्बर्ट आइन्स्टाइनले E = mc² theory उनले पत्ता लगाए, त्यो पत्ता लगाएका दिन ऊ कति खुसी भयो होलान्, कति हाँसे होलान्। तर यदि त्यहाँ भगवान शङ्ख चक्र गदा पद्म लिएर उपस्थित भएका भए के जटारो हानेर खेदाउँथे। उनलाई त्यो रूपसँग वास्ता छैन, उनलाई E = mc² रूपसँग महत्त्व छ। भगवान आज त्यहाँ त्यही रूपले प्रकट हुनुभयो। न्युट्रनका टाउकामा स्याउको साटो भगवान खस्दिनु भएको थियो भने उसलाई महत्त्व हुने थिएन। न्युटनको साटो ग्रेभिटी पत्ता लगाउनलाई स्याउको रूप लिएर मानु आज भगवानै प्रकट हुनुभयो। ऊ यति खुसी भयो, त्यो स्याउ नै उसका लागि भगवान भयो। भगवानका लागि, ध्रुवका लागि जसरी भगवान प्रकट हुनुभयो, प्रहलादका लागि जसरी प्रकट हुनुभयो, त्यहाँ अलग ढङ्गले प्रकट हुनुभयो। कुरो त्यति हो, त्यही मोक्ष पद हो, त्यही मुक्ति हो, तर त्यो स्थितिमा पुग्न बडो गाह्रो छ। म सङ्गीतको पनि विद्यार्थी भएका नाताले फेरि पनि भन्दछु, त्यो स्थितिमा यो सारा संसार सङ्गीतमय छ घोकेर भन्नु अलग कुरो छ, तर वास्तवमा बुझेर भन्नु, त्यो स्थितिमा पुग्नु अत्यन्त गाह्रो छ। जो कोही त्यो स्थितिमा पुग्दैन। आज भगवान त्यही भन्दै हुनुहुन्छ। यसरी भगवानले वर्णन गर्दै गएपछि विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी पनि भनिदिनु भयो। सुनि चैव स्वपाके च पण्डिताः समदर्शिन। भगवान के भन्दै हुनुहुन्छ? अघि पनि यहाँ अलिकति कुरो उठाउनुभयो, हाम्रो अलिकति धार्मिक क्षेत्रमा अलिकति विवाद रहेछ, विभेद रहेछ, यो यस्तो त्यो त्यस्तो, हामी एउटै समाजका भएर पनि अलिकति विभेद रहेछ। भगवान त गीतामा के भन्दै हुनुहुन्छ? हे प्रभु, विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी सुनि चैव स्वपाके च पण्डिता समदर्शिन। विद्वानले, भगवानको भक्तले, ध्यान दिनु है, बडो गहिरो कुरो गर्दैछु, यो मेरो कुरो गरे होइन नि, फेरि मैले मेरो मनको कुरो गरे होइन। भगवान के भन्दै हुनुहुन्छ? जो विद्वान छ, जो पढे लेखेको छ, जसको आफ्नो विवेक छ र जो भगवानको भक्त हो, जो वैष्णव हो, जो प्रिय छ, त्यसले मान्छे मान्छेमा, धर्म धर्ममा त के कुरा गर्नु, सुँगुर र बाहुनमा पनि फरक पर्दैन अरे त्यसलाई। अब भनेपछि के भन्ने, अब यहाँ त्यही शब्द प्रयोग भएको छ, सुनि चैव स्वपाके च पण्डिता समदर्शिन। पण्डित र एउटा चाण्डालमा उसले फरक गर्दैन अरे। किन भन्दा सिया राममय सब जग जानी करहु प्रणाम जोर जुग पानी। सारा संसारमा केवल त्यही परमात्मा, त्यही तत्त्वको वास छ भने मैले कोसँग बैर गर्ने, कोसँग शत्रुता गर्ने, यो ज्ञानीको सोचाइ हुन्छ। तर हामी सोचौँ त कहाँ छौँ हामी? हे प्रभु, म त यहाँ अमेरिका आएको भोलि मात्रै एक महिना हुन्छ, हाम्रोमा यति साह्रो थिएन, किन भन्दा सम्प्रदाय हाम्रो क्षेत्रमा अलिक कम हो, देखेकै थिएन भन्दा पनि हुन्छ, अलिक कम हो। यहाँ सम्प्रदायले अलिक धेरै विवाद ल्याइसकेको रहेछ। यत्रो विवाद हामीहरूले किन बढाउँदैछौँ? भगवान त गीतामा भन्दै हुनुहुन्छ कुकुर चाण्डाललाई समेत एउटै मान्नुपर्ने हो भन्ने कुरा गीतामा छ भने हामी कहाँ डुल्दैछौँ? ज्यादा बोल्न चाहन्न यस विषयमा, अर्को श्लोकतर्फ लान चाहन्छु। छैठौँ अध्यायमा भगवान भन्नुहुन्छ युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्ता स्वप्नावबोधस्य योगो भवति दुःखः। खानपिनको कुरा पनि गर्नुभयो, युक्त आहारको पनि कुरा गर्नुभयो। चाहिने खाना खानुपर्छ, चाहिने निन्द्रा सुत्नुपर्छ। विद्यार्थीवर्गले पनि बडो ध्यान दिने कुरो छ, आवश्यक भन्दा ज्यादा पनि पढ्नु हुँदैन। तर आज यस विषयमा अलिकति बोल्न मन लागेको कुरो के छ भन्दाखेरि आज युक्त आहार र विहार छैन। हामी केटाकेटी बिग्रे भन्छौँ, हामी बिगारियो चाहिँ कसले त भन्दाखेरि वास्तवमा केटाकेटी चाहिँ हामी आफैले बिगार्दै रहेछौँ। किन भन्दाखेरि जुन चिज जुन समयको लागि उचित हो, खानपिन र सुत्नु पनि ज्यादा उचित होइन रहेछ, युक्त भयो भने मात्रै ठिक रहेछ भन्ने कुरो गीतामा कहिएको छ। तर आज यहाँ कति छ मलाई थाहा छैन, किन भन्दा भर्खर आएका नाताले यहाँको जान्दिनँ। नेपालमा हाम्रो के चलन आइसकेको छ, नेट इन्टरनेटका माध्यमबाट सबैले सुनिरहनु भएको छ। के चलन आइसकेको छ भन्दाखेरि 18 महिनाको नानीलाई लगेर मन्टेश्वरी कि के भन्छन् त्यहाँ लगेर राखिन्छ। विशेष कारण त्यहाँ राख्नुको आमा बुवा काममा गइन्छ, केटाकेटी हेर्ने मान्छे कोही हुँदैन, लगेर 18 महिनादेखिको नानी, हाम्रो नानी 2 वर्षको हुँदा मैले त्यहाँ देखेको थिएँ, राख्ने कुरो चल्दाखेरि 2 वर्षको त भयो नि के राख्नु भन्दाखेरि 18 महिनादेखि राखिन्छ भन्ने कुरो त्यहाँनिर सुन्नमा आएको थियो। यो बडो दुःखको कुरो के छ त भन्दाखेरि आज हामी जन्मदैको नानीलाई लगेर मन्टेश्वरीमा लाउँछौँ। युक्त आहार र विहारको कुरो यहाँनिर उठेको कारणले मैले भने। र अर्को दुःखको कुरो शारीरिक सौन्दर्यता मेरो बिग्रिन्छ भनेर बोतलको दुध खुवाउँछौँ। यो कतिसम्म दुःखको कुरो हो। हिजो अस्तिका माताहरूलाई त सबैलाई थाहा छ, हाम्रा छोराछोरीलाई हामीहरूले गाईको दुध पनि खुवाउँदैन थियौँ। नियमले हो भने 5 वर्षसम्म माताकै दुध खुवाउनुपर्छ भन्ने हाम्रो धारणा हो। आज त के भन्छन् भन्दाखेरि शारीरिक सौन्दर्यता मेरो बिग्रिन्छ भनेर मन्टेश्वरीमा नानी लगेर राख्छौँ र बोतलको दुध खुवाउँछौँ। बोतलको दुध खाने नानी र मन्टेश्वरीमा बस्ने नानीले वृद्ध भएपछि बाबुआमालाई वृद्धाश्रम राखो अरे भन्दा मलाई चाहिँ अचम्म लाग्न छोडो, फेरि ठ्याक्कै छोडो, बरु उल्टो चाहिँ हुन्छ। यो नानी सानामा बट्टाको दुध खाएको थियो अरे, अनि मन्टेश्वरी पनि पढेको थियो अरे, अलिक ठुलो भएपछि होस्टेल पनि बस्यो अरे, घर त त्यति बस्न पाएको छैन नानी पढाइको सिलसिलामा फेरि अमेरिका, अस्ट्रेलिया, जर्मन, जापान गयो अरे, त्यो नानीले बाबुआमा पालेको छ अरे भन्दा हो र भन्छु म, हो र त्यस्ताले पालो भन्छु। ठ्याक्कै उल्टो भएको छ। कुनै आश्चर्य मान्नु पर्दैन। आज हामी जसरी समय नभएर नानीहरूलाई, किन भन्दाखेरि हिजो अस्तिसम्मको समयमा मलाई थाहा छ हाम्रो पालोसम्म पनि 5 वर्षभन्दा तलको नानीलाई पढाइँदैन थियो। लगेर यसरी हातले कान छोयो भने अँ यो ठिक छ, पढ्न योग्य छ भनेर 5 वर्षको नानीलाई कख चिनाइन्थ्यो। तर तिनै मान्छेहरू विद्वानै भएर निस्के, खोइ कमी छैन, कमी कोही देखिएन, तिनै वैज्ञानिक भए। तर आज किन हो, यहाँ कस्तो छ थाहा छैन मलाई, मैले यहाँको भने होइन, हाम्रो नेपालतिर त्यो समस्या एकदमै जरो गाडिसकेको छ। सानै नानीलाई लगेर मन्टेश्वरी हाल्ने, बट्टाको दुध खुवाउने, अनि पछि त्यो नानीले पढेन या त बिग्रियो, संस्कार कसरी पायो? अब बाबा पढेर मात्रै त हुँदैन नि त, इङ्ग्लिस पढेर जानेर हुन्छ, नमस्कार गर्न त्यसले जान्दछ, त्यसले घरको संस्कार जान्दछ, इष्टदेव के हो कुलदेव के हो जान्दछ, त्यसले जान्दैन। त्यसले जान्दछ त पैसा कमाउनु पर्ने रहेछ, बाँच्नु पर्ने रहेछ, कुरो त्यति जान्दछ। त्यस्ताले बाबुआमालाई हेरेन भन्नु मेरा लागि चाहिँ कुनै ठुलो कुरो होइन, राम्रो भएछ भन्छु म। अहिले नै होस पुर्याउँ। युक्त आहार र विहारको भगवानले कुरो गर्नुभएको छ। गीताको अर्थलाई सिधा सरल ढङ्गले नलिउँ, गीताको अर्थ अलिकति बाङ्गो लाग्छ, लागेकै हुन्छ, सिधा अर्थ छैन। गीता हात हातमा छन्, सबैले हामीहरूले पढेका पनि छौँ, कुरो बुझ्दै पनि हुनुहुन्छ। र यसरी भगवानले युक्त आहार र विहारको कुरो गर्नुभयो। त्यस्तै गएर सातौँ अध्यायमा मत्तः परतरम नान्यत किञ्चित अस्ति धनञ्जय, मदेखि पर कोही पनि छैन, म नै म हुँ, सारा संसार जगतमा म नै म छु। यम यम वापि स्मरण भावम त्यजत्यन्ते कलेवरम पनि भन्नुहुन्छ आठौँ अध्यायमा गएर, जुन जुन भाव लिएर मेरो भजन गर्दछौ अन्तिममा तिमीले त्यही त्यही प्राप्त गर्दछौ। चाहे राम भन, चाहे कृष्ण भन, चाहे शिव भन, यसमा कुनै पनि विभेद छैन। यम यम वापि स्मरण भावम त्यजत्यन्ते कलेवरम तम तम एवैति प्राप्नोति। जस्तो जस्तो तिम्रो प्रेम अनुसार मेरो, चाहे राम भन चाहे कृष्ण भन, तर मसँग कुनै न कुनै सम्बन्ध चाहिँ गाँस, नास्तिक चाहिँ नहौ, कुनै न कुनै नामले मलाई पुकार, चाहे त्यो कृष्णै भन, रामै भन, शिवै भन, विष्णु नै भन, नरसिंहै भन न। प्रहलादले नरसिंहलाई पाए त रूप हेर्नु त आदि सिंहको आदि मान्छेको, देख्दै डर लाग्दो, त्यस्तालाई नि कहाँ भगवान हो र भने जस्तो लाग्ने। तर भगवानको स्वरूप नरसिंहमा अवतार भएर पनि प्रहलादको रक्षा गर्नुभयो। हामी जे जस्तो छौँ, हाम्रो जहाँ प्रेम छ त्यही भगवानलाई सम्झेर हाम्रो देह छुट्यो भने त्यही लोकको प्राप्ति हुन्छ। अन्तिममा गएर 8 अध्यायमा फेरि भगवान भन्नुहुन्छ ओम इति एकाक्षरम ब्रह्म, जे भए पनि ओम चाहिँ नछोड है भन्नुहुन्छ फेरि। किन भन्दाखेरि ओम इति एकाक्षरम ब्रह्म, यो ओम यस्तो एकाक्षर ब्रह्म हो, जे भने पनि आफ्नो ओम। त्यही भएर हाम्रो चाहे गायत्री मन्त्रमा होस् चाहे वेद पढ्दा हरि ओम ओम शब्दको उच्चारण हुन्छ। त्यस्तै त सङ्कल्प गर्दा होस् हरि ओम तत्सत ओम तत्सत ओम तत्सत, यो ओम शब्दको उच्चारण हाम्रो वैदिक धर्ममा अनिवार्य रूपले हुन्छ। ओमको पनि बडो विचित्र घटना छ, बडो कहानी छ, सम्पूर्ण कुरो गर्न त म यहाँनिर भ्याउँदिनँ। तपाईहरुले चाहनु हो भने ओमको बारेमा मैले युट्युबमा भिडियो बनाएर लगाएको छु, धार्मिक मञ्च सर्च गरेर युट्युबमा हेर्न सक्नुहुन्छ। धेरै लामो भिडियो छ, संक्षेपमा यसको बारेमा नि थोरै बताइदिउँ समय धेर नभएका कारणले, र भर्सक 18 अध्यायको सारांश दिन खोजिरहेको छु। एउटा मात्रै श्लोकमा बस्नु थियो भने त सजिलै हुन्थ्यो, सम्पूर्ण अध्यायको सारांश दिनको लागि अलिकति हतार पनि गर्दैछु, किन भन्दा समयको पनि पाबन्दी छ। विद्वान गुरुहरू भन्नुहुन्छ अ उ म यो तिनटा शब्दको उच्चारणले, यो तिनटा शब्दको मेलनले गर्दाखेरि ओम बनिएको छ भन्नुहुन्छ। तर त्यो पनि कता कता मन बुझाउने कुरो जस्तो मात्रै। आत गुण आत अवर्णात अचि परे पूर्व परयो एक गुण आदेश स्यात् भन्छ पाणिनीय व्याकरणले। अ उ म यो तिनटामा अ र उमा गुण गर्दाखेरि, व्याकरणको भाषा हो, गुरुवर्गहरू हुनुहुन्छ, अ र उमा गुण गर्दाखेरि ओ त बन्छ, पछाडि म छ ओम त बन्छ, तर त्यो ओम वैदिक ओम त बन्या देखिँदैन त्यहाँनिर। ओम बन्छ, अ आको ओ र म, अ उ म, आत गुण आत अवर्णात अचि परे पूर्व परे एक गुण आदेश स्यात्। तर यो वैदिक ओम त्यहाँभन्दा पनि पर छ, जसको कसैले पनि वर्णन गर्न सक्दैन। भन्नुको तात्पर्य यो पाणिनीय व्याकरणले पनि त्यो ओम काहीँ पनि प्राकट गरेको देखाइँदैन, सकिँदैन, सम्भव हुँदैन। यसै कारण ओम मन्त्रको जाप गर्न नछोड्नु, ओम नै एकाक्षर ब्रह्म हो भन्नुहुन्छ। 9 अध्यायमा गएर भगवान भन्नुहुन्छ पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति भन्नुहुन्छ। एक एक वचनको प्रयोग गर्नुहुन्छ। हे भगवान, तपाईँलाई चढाउने चाहिँ के त, केबाट तपाईँ खुसी हुनुहुन्छ? धेरै पैसा ल्याएर चढाइदिउँ कि, धेरै फलफुल ल्याएर चढाइदिउँ कि, तुलसी पत्रै तुलसी पत्र चढाइदिउँ कि, मन्जरी नै मन्जरी चढाइदिउँ कि, बेलपत्तै बेलपत्ता ल्याएर चढाइदिउँ कि भनेको होइन। पत्रम पुष्पम फलम तोयम, बेल्वपत्रम भन्नु भएन, तुलसी पत्राणी पनि भन्नु भएन, या त तुलसी पत्रम पनि भन्दै अब हुन्थ्यो, एक वचनमा भन्नु भएन। जे हुन्छ पत्रम पुष्पम फलम तोयम, सिधा अर्थमा यो अर्थ लागे तापनि भगवान कता देखाउन चाहँदै हुनुहुन्छ भन्दाखेरि म त केवल एक वचनले खुसी छु, केवल एउटा पत्ताले, एउटा फुलले, एक थोपा पानीले म सन्तुष्ट छु भने तिमीहरूले चाहिँ किन धेर ताकेको भन्न खोज्दै हुनुहुन्छ भगवान। सिधा दृष्टिमा चाहिँ यहाँ के देखिन्छ भन्दा मलाई एउटा पत्ता ल्याएर चढाइदेऊ म खुसी छु, एक थोपा पानी चढाइदेऊ म खुसी छु भन्दै हुनुहुन्छ भन्नका लागि। तर अर्थ चाहिँ कता लाग्दैछ भन्दाखेरि म त एउटा सानो कुराले केवल एक पत्ताले खुसी हुन्छु भने तिमीहरूले चाहिँ यत्रो के के सोचेका छौ, कति दिँदा नि तिमीहरूलाई पुगेन, कहिल्यै भगवान्ले मलाई दिएन नै भन्छौ तिमीहरू। वास्तवमा विचार गर्ने हो भने हामी धेरै माथि छौँ। हुन त अमेरिका आउनु ठुलो कुरो होइन रहेछ, हामी सबै अमेरिकामा छौँ अहिले। तर विचार गरौँ, नेपाल भारतबाट अमेरिका आउनको लागि धेरै मेहनत। अमेरिकाको भिसा लाग्यो भने भगवान पाए भन्दा ठुलो मान्ने अहिलेसम्म चलन छ। यदि हुन त ठुलो कुरो होइन रहेछ अमेरिका आउनु, अमेरिकामा छौँ हामी होइन, तर यदि त्यो दृष्टिलाई हेर्ने हो भने त हामी धेरै माथि रहेछौँ नि, भगवान्ले हामीहरूलाई धेरै माथि राख्नुभएको रहेछ नि। त्यो मात्र किन भन्ने, युगान्डा सोमालिया जस्तो देशमा खान नपाएर मान्छे भोक भोकै मरेका छन्, माटो खानुपर्ने अवस्था छ, पानी छैन। आजसम्म हामीहरूले पानीको लागि कन्जुस गऱ्यौँ, गर्नु आजसम्म परेको छैन। हामीले बरु खाना फ्याँक्यौँ तर भोकै सुतेको आजसम्म सायद नेपालमा के हो म जान्दिनँ, यहाँ आइकन त पक्कै पनि रेकर्ड छैन नै, कहिल्यै भोकै सुत्नु परेको छैन, बरु उल्टै फ्याँकेका छौँ, 5 दिनलाई पुग्ने फ्याँकेका छौँ। यो हामीहरूलाई भगवान्ले कति माथि राख्नु भएको छ, कति माथि राख्नु भएको छ। मान्छे खान नपाएर मरेका छन्, हामी 5 दिनलाई पुग्ने फ्यालिरहेका छौँ, महिना दिनलाई पुग्ने फ्यालिरहेका छौँ। यो कति माथि छौँ होला हामी, कति माथि भगवान्ले हामीहरूलाई सुख सुविधा दिनुभएको छ। अरू त अरू गुरु हाम्रो के भन्नुहुन्थ्यो भने अरू त्यत्रो केही पर सोच्नु पर्दैन, यदि तिम्रो शारीरिक अङ्ग पनि सकुशल र ठिक छन् भने तिमी करोडौँ गुणा माथि छौ, करोडौँ गुणा धनी छौ। किन भन्दा यदि आजको मितिमा कसैले तँलाई 10 करोड दिन्छु तेरो दुईटा किडनी they भन भने दिन्छौँ होला हामी? 10 करोड भला हामी जीवनभर नकमाउँ, कमाउन नसकौँ, कसैले चाहिँ भनिदियो तेरा दुईटै हात काटेर दे तँलाई 1 अर्ब अमेरिकी डलर दिन्छु भन भने सायद हामी दिँदैनौँ। त्यति हामी भला नकमाउँ, तर हामीहरूलाई हाम्रा हात त्यति प्यारा छन्। तात्पर्यार्थ हामी कति धनी र कति माथि छौँ यो बुझ्ने कुरो पत्रम पुष्पम फलम तोयम भगवानले एक वचनको प्रयोगबाट बताउन चाहँदै हुनुहुन्छ। तिमीलाई जे छ, जे प्राप्त गरेका छौ, जे तिमीसँग छौ, त्यो तिम्रो आवश्यकभन्दा धेरै माथि छ। त्यहाँभन्दा ज्यादा खोज्नु आवश्यक छैन। तिमी धेरै सुखमै बसेको छौ है, म त एक वचनमा खुसी छु पत्र पुष्प फलले भने तिमी धेरै किन खोज्छौ भनेर भगवानले अत्यन्त मिठो उपदेश गर्नुहुन्छ। 10 अध्यायमा भगवान भन्नुहुन्छ अहम आत्मा गुणाकेश सर्वभूता शयस्थित अहम आदिश्च मध्यम च भूतानाम अन्तमेव च। म सम्पूर्ण भूत प्राणीको आदि पनि हुँ, सम्पूर्ण भूत प्राणीको मध्य पनि हुँ, सम्पूर्ण भूत प्राणीको अन्त्य पनि हुँ। मेरो पार नपाइसक्नु छ, मलाई तिमीले खोजेर कहीँ भेटाउनेवाला छैनौ। मेरो आदि कहाँ भयो र अन्त्य कहाँ भयो थाहा हुँदैन भन्नुहुन्छ भगवान। त्यस्तो त नहुनुपर्ने नि, कुनै कुरा कहाँबाट सुरु भयो कहाँबाट सकियो त्यो त नहुनुपर्ने हाम्रा दृष्टिमा। एउटा तारको पनि टुप्पो र फेद हुन्छ, टुप्पो र फेद हुने बित्तिकै बीच त स्वाभाविक रूपले हुन्छ, एउटा दाउरोको पनि हुन्छ, डटको हुन्छ, कफीको हुन्छ, अरू त अरू देशको सिमानाको पनि आदि अन्त्य र मध्य हुन्छ। विचार गर्ने भने पृथ्वीको पनि आदि अन्त्य र मध्य भेटाउन सकिएला। एउटा उदाहरण मात्रै भनेको, यदि सूर्य सबैभन्दा सूर्यको किरण पहिले कहाँ झर्छ भन्ने दृष्टिले मान्ने हो र सूर्यको किरण पहिले सायद मैले सुनेअनुसार नेपालमै झर्छ, किन भन्दा पृथ्वीको सबैभन्दा अग्लो ठाउँ हिमालय सगरमाथा नेपालमै पर्छ। त्यसै कारण सूर्यको किरण सबैभन्दा पहिले सगरमाथामा झर्छ। यदि त्यसलाई मान्ने हो भने नेपाल आदि भयो, त्यसको विपरीत दिशा अन्त्य भयो, बिचमा पर्ने मध्य। उदाहरण मात्रै भन्न खोजेँ है मैले। आदि मध्य र अन्त्य त सबैको हुनुपर्ने, तर भगवान भन्नुहुन्छ आदि मध्य अन्त्य चाहिँ मै हुँ, तर भेट्दैनौ, खोजी नसक, मलाई पार पाइसक्दैनौ। तर त्यहाँभन्दा अलिकति माथि उठ्ने हो भने हामीभन्दा माथि स्पेस छ, जसलाई हामी अन्तरिक्ष भन्दछौँ। हामी पनि एउटा ग्यालेक्सीमा रहेका छौँ। त्यो ग्यालेक्सी त्यस्ता करोडौँ ग्यालेक्सी छन्। त्यो स्पेस कति हो कति छ, त्यो स्पेसमा गइसके पछाडि 9वटा ग्रह त हाम्रै सोलर सिस्टममा छन्, त्यहाँदेखि माथि स्पेस, त्यो स्पेस अब चाहिँ पार पाइसक्नु छैन। हाम्रो ग्यालेक्सीको पार पाइएला, तर अब स्पेसको पार पाइसक्दैन। त्यस्तै एउटा उदाहरण मात्रै दिनुहुन्छ, किन भन्दा नतु माम शक्यसे, के भन्नुहुन्छ त, के देख्न सकिँदैन त, अब के त्यो सम्भव छैन त तपाईँलाई देख्न भन्दाखेरि देख्न चाहिँ सकिन्छ। कसरी भन्दाखेरि जसरी दूरबीनको सहायताले अत्यन्त टाढा रहेका ग्रह पनि हामी देख्छौँ, त्यस्तै तिमीलाई पनि दूरबीन चाहिन्छ अर्जुन। नतु माम शक्यसे द्रष्टुम अनेनैव स्वचक्षुषा, अनेन इव स्वचक्षुषा त्वं माम द्रष्टुम न शक्यसे। यी तिम्रै आँखाले चाहिँ मलाई देख्छु भनेर नसोच। त्यसै कारण दिव्यम ददाति मे चक्षुः पश्य मे योग ऐश्वर्यम माम योगम ऐश्वर्यम पश्य, मेरो योग ऐश्वर्यलाई हेर भनेर भगवानले भन्नुभयो। दिव्य चक्षुको तात्पर्यार्थ साधनाद्वारा हामीहरूले पनि गुरु आशीर्वादद्वारा दिव्य चक्षु पाउन सकेला। अन्तिममा भगवान 14 अध्यायमा गएर गुणत्रय विभाग योग, क्षेत्र क्षेत्रज्ञ विभाग योग 13 अध्यायमा, 14 अध्यायमा भगवान भन्नुहुन्छ ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसा जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसा। सत्व काम गर्ने व्यक्तिहरू माथि माथिका लोकमा जान्छन्, साधारण काम गर्ने राजसी जनहरू यसै गरी पृथ्वी लोकमा बस्नुपर्ने हुन्छ र जघन्य अत्यन्तै नीच नीच कर्म गर्ने अधोगति तामसा, आवाज के भयो बिग्रे जस्तो भयो है, अधो गच्छन्तीहरू तामस जनहरू अधो गच्छन्ती भएर अध तल तल जान्छन्। अन्तिममा 15 अध्यायमा गएर भगवानले मिठो श्लोक उच्चारण गर्नुभयो। 15 अध्यायको 7औं श्लोक, मवैवांशो जीवलोके जीवभूत सनातन मनः षष्ठानि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति। यदि कोही नाम कहलिएको व्यक्तिले, यो आवाज के भयो श्री राधे, हजुर ठिक छ, कोही नाम कहलिएका व्यक्तिले यो मेरो भाइ हो या त यो मसँग आएको छ भन्दा पनि कत्रो इज्जत हुन्छ।
अत्यन्त इज्जत हुन्छ। मान्छेले मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिसँग एउटा फोटो खिचायो भने जिन्दगीभर घरमा ठुलो फिल्म बनाएर त्यो पनि दैलोबाट कोही पस्ता पस्तै देख्ने गरी राखिन्छ, राख्छन्, राख्ने चलन छ। मैले राष्ट्रपतिसँग, राजासँग टिका लगाएको फोटो अरे भन्थ्यो हिजो अस्ति दसैँमा राजा महाराजाले टिको लगाइदिँदा राख्ने चलन थियो। ठुला व्यक्तिसँगको सङ्गतको अलिकति मात्रै पनि ठुलो व्यक्तिले मञ्चबाट काहीँ पनि यो त मेरो मान्छे हो भनिदियो भने कत्रो गौरव हुन्थ्यो। भगवानले आज त्यसै भन्दै हुनुहुन्छ, मवै वांशो जीवलोके जीवभूत सनातन। ए अर्जुन, तिमीले के कुरो गरेका, तिमी र ममा केही भेद छ? कत्रो कुरो भनिदिनु होला। यी जति पनि जीवलोक, जति पनि सारा संसारमा जति पनि प्राणीहरू छन्, यी मेरै अंश हुन्, मैबाट निस्केको हो। तर बिग्रे यिनीहरू, केले गर्दा बिग्रे भन्दा मिठो नभई यिनीहरूलाई हुँदैन। अचारमा पिरो लागेन भने खाँदै खाँदैनन्, कागती नभइकन भागमा बस्दै बस्दैनन्, त्यसै कारण चाहिँ बिग्रे। यदि यति कुरा श्रोत्रम चक्षुस्पर्शनं च रसनं घ्राणमेव च अधिष्ठाय मनश्चायं विषयान उपसेवते। मनलाई चाहिँ इन्द्रिय, मनलाई चाहिँ मुख्य बनाएर मनले जे जे भन्छ त्यही त्यही गरो। लुन त हो, पुराण लागेछ केन्टुकीमा भनो यी आइयो, आ कति सुन्नु तिनै गुरु तिनैको गन्थन भनो, नआउने घरै बसो। यहाँ आएपछि उठ्न मन लाग्यो, मनले मानो, मनले चाह्यो, उठो हिँडो, पिरो खान मन लाग्यो, अमिलो खान मन लाग्यो, आ त्यहाँ त प्याज हालेको केही नि खाइँदैन, प्याज बिना त मिठो हुँदैन भनिन्छ, घरैमा जाइन्छ, घरैमा खाइन्छ। अब मनले जे जे भन्यो मान्नै पर्यो। अन्तिममा मन पुरा शरीर पुरा थाकिसकेपछि पनि मनै डुल्छ दसैँ दिशा, खुट्टाले जिउ तान्दैन अरे। अन्तिममा यो मन केही गर्दा पनि बिसाउँदैन, जिउ बिसाइसकेको हुन्छ, मन बिसाउँदैन। र पाँच इन्द्रियलाई लिएर मनले विषयको सेवन गर्छ, त्यसै कारण चाहिँ यिनीहरू बिग्रे भनिदिनु भयो। भगवान्ले भन्नुभयो यिनीहरू मेरै अंश हुन्, म वै मान्सो जीवलोके मेरै अंश हुन्, तर बिग्रिनुको मुख्य कारण चाहिँ यिनीहरूको मन र इन्द्रियलाई वशमा राख्न सकेनन्। यदि फेरि त्यो मन किन दिएको त भन्ने प्रश्न नि त हुन्थ्यो नि त। फेरि त्यो मन त मैले भगवानको भजन गर्छ कि भनेर दिएको थिएँ, आँखाले भगवानलाई हेर्छ कि भनेर दिएको थिएँ, नारायण नारायण राधे राधे ओम नमः शिवाय भन्नका लागि दिएको थिएँ। अनेक थरीको गीत गाउँछ, जिब्रो पढ्न र मन्त्र जप्न बनियो, न स्वादका खातिर यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र, काहीँ दुःख परेको व्यक्तिलाई सहयोग गर्छ कि, यस्ता विशेष विशेष काममा अलिकति केही आफ्नो भूमिका दिन्छ कि, सहयोग गर्छ कि भनिन्छ नि, सिनको पनि सारेन यसले भनिन्छ नि, त्यस्तै बा सिनको सार्छ कि, यस्ता ठुल्ठुला कामहरू हुँदा सहयोग गर्छ कि, तनमन वचनले गर्ला कि, वृद्ध वृद्धलाई सेवा गर्ला कि, बुढाबुढीको गोडा दुख्दाखेरि खुट्टा थिचिदेला मिचिदेला कि भनेर जिउ दिएको बजिया एक घन्टा लाएर मेकअप गर्छ भन्नुहुन्छ भगवान्। अब के भन्नु, गर्छ कि भनेर दिएको मेकअप गरेर लु यो साडी त अलिकति निलो धेरै रहेछ, यो त म लाउँदिनँ भन्न थाल्छ अरे, लु यो सर्ट त हिजो अस्ति लगाएको म लाउँदिनँ भन्छ अरे, प्रभु यो हातमा यो कम्पनीको घडी बाँध्छु भन्छ अरे। हे प्रभु, भगवान् हाँस्नुहुन्छ अरे माथि बसेर, उपकार गर्छ कि भनेर यत्रो जिउ दिएँ, जिम गएर 6 प्याक निकाल्छ, त्यो प्याक चाहिँ अर्कातिर प्रयोग गर्नु नि, सेवा गर्नु नि, पुल बनाइदिनु नि भनेको मनले गर्दा, पञ्चेन्द्रियले गर्दा बिग्रियो, नभए त मैसँग आइपुग्ने मान्छे त हो नि यो भनेर भगवान्ले अत्यन्त मिठो तरिकाले बताउनुहुन्छ। 16 अध्यायमा गएर दैवासुर सम्पद विभाग योग, अहिंसा सत्यम क्रोधस्त्याग शान्ति र पैशुनम, अहिंसाको कुरो गर्नुहुन्छ। अहिंसा भनेको कसैलाई पनि काट्नु मार्नु मात्रै हामी हिंसा भन्ने सोच्छौँ, तर शास्त्रोक्त विधान अनुसार जम्मा 81 प्रकारका हिंसा हुन्छन्। ती 81 प्रकारका हिंसामा मन, वाणी र शरीरबाट गर्ने हिंसा मुख्य छन्। त्यसैमा गएर गौड भएर कृत, कारित, अनुमोदित, क्रोध, लोभ, मोह र मृदु मात्रा, मध्य मात्रा र अधिमात्राका भेदले गरेर 81 प्रकारका हिंसा हुन्छन्। कृत भनेको गरिने, कारित गराइने। कसैलाई तपाईँले स्वयंले कुट्नुभयो त्यो पनि हिंसामा गनियो, कोही द्वारा कुटाउनु भयो, है जा गर त्यसलाई कुट, त्यो पनि हिंसामा गनियो। या त तपाईँले कुट्नु पनि भएन, कुटाउनु पनि भएन। हेर्नु है, हिंसा कति सूक्ष्म हिंसा पनि हामीहरूलाई लाग्छ। तपाईँ बाटामा जाँदै हुनुहुन्थ्यो, दुईटा व्यक्ति लडाइँ गरिरहेका थिए, हेर्नु त्यो व्यक्तिसँग हाम्रो सम्बन्धै छैन, चिनेकै छैनौँ भने त हिंसा नहुनु पर्ने नि, तर त्यहाँ पनि हिंसा हुँदो रहेछ। किन भन्दाखेरि दुईजना लडाइँ गरेको देख्ने बित्तिकै यसले चाहिँ जिते हुन्थ्यो, या त यसलाई चाहिँ कुट्नै पर्ने थियो, कुटेछ, राम्रै गर, त्योसँग सम्बन्ध हाम्रो थिएन। अनुमोदन गर्नु पनि हिंसा अन्तर्गत पर्दछ। यसको पनि व्याख्या लामो छ, फेरि दोहोऱ्याएँ, यी सबै कुरो गर्ने समय छैन। युट्युबमा तपाईहरुले अवश्य सर्च गर्नुहोला, यी सम्पूर्ण भिडियोहरू राखेको छु। युट्युबमा गएर इङ्ग्लिसबाट धार्मिक मञ्च लेख्नुभयो भने कमलको फुलको नक्सा आउँछ, त्यहाँनिर मेरा 600 वटा भन्दा माथि भिडियो मैले राखेको छु, अवश्य पनि हेर्नुहोला। 17औं अध्यायमा गएर अनुद्वेगकरम वाक्यम, कसैलाई घोच्ने खालको बाणी बोल्नु भएन भने त्योभन्दा ठुलो तपस्या हुँदैन अरे, जङ्गल गइरहनु पर्दैन अरे, जोसँग भेटे पनि मिठो बोल्नु अरे। बाँचुन्जेल मिठो बोली बोल्न चाहेनौ, मरेपछि एक शब्द नि बोल्नै पाएनौ। बाँचुन्जेल कसैले बोलाउँदा झर्किने, कसैले भन्दा गाली गर्ने, कसैलाई नराम्रो बोल्ने, तर मर्ने बित्तिकै एकचोटि बोल्छु नि त म त्योसँग माफी माग्छु नि त भन्दा पनि माफी माग्ने समय हामीसँग हुँदैन। बोल्ने बाँचुन्जेल मिठो बोली बोल्न चाहेनौ, मरेपछि एक शब्द नि बोल्न पाएनौ भनेर भनिएको छ। त्यसै कारण भर्सक सबैजनासँग मिठो बोलो, स्व अध्याय गर भने स्वाध्यायाभ्यसनम चैव वाङ्मयम तप उच्यते। यो ठुलो तप हो, स्वाध्याय गर्नु, मिठो बोल्नु, यहाँभन्दा ठुलो तप छैन। जङ्गल जानु पर्दैन। ध्यान दिनु, पुराणमा नआउनु भन्न खोजेको चाहिँ होइन, तर यति काम गर्यो भने साँच्चै साँच्चै भन्यो भने मुक्ति हुन्छ, अरू केही गर्नु पर्दैन। के गर्नु पर्यो? मिठो बोल्नु पर्यो। जो जनासँग पनि कसै सर्वे भवन्तु सुखिन, कसैका मनमा पनि कोही पनि तल जाओस् भन्नु हुँदैन। तर मैले अघि नै भने नि, चाहे त्यो मान्छे नचिनेको होस्, यदि टिभी खोल्दाखेरि रेस्लिङ चलिरहेको छ भने पनि त्यो रेस्लिङका भुस्तिग्रेसँग हामीहरूलाई के महत्त्व थियो र, तर यसले चाहिँ जित्छ, यसले चाहिँ जित्नुपर्छ। यो हाम्रो स्वभाव हुन्छै हुन्छ। त्यो तपाईँमा पनि छ, ममा पनि हटेको छैन नि। फेरि म पनि जान्ने भएँ त्यो स्वभाव हटो भनेर मैले पनि उपदेश गरेको होइन, हटोस् हामी दुवैजनाको लागि भनेर मैले उपदेश गरेको हो। यो कसैको प्रति पनि भाग लिनु पनि यसले चाहिँ जितोस् भन्ने बित्तिकै त्यो हिंसामै गनिन्छ। 18 अध्यायको अन्तिममा नियतस्य तु सन्न्यासः कर्मणो नोपपद्यते मोहात्तस्य परित्यागस् तामसः परिकीर्तित भन्नुहुन्छ। यही अन्तिम श्लोक मैले राखेँ। यसको तात्पर्यार्थ यो हुन्छ, कुनै पनि काम मोहले त्याग्नु चाहिँ अत्यन्तै तामस हो अरे, चाहे त्यो काम जेही होस्। ए पण्डित काम चाहिँ राम्रो होइन रहेछ, मान्छेले यसो भने उसो भने, जनै लाउन पनि अल्छी लाग्यो, यो चाहिँ म गर्दिनँ भनेर बाहुनका छोराहरू, ठुला ठुला गुरुहरूका छोरा पनि आफ्नो स्वधर्मलाई छोडेर अरू अरू कर्म गरेको देख्नमा आउँछ। या त आफूलाई नियत गरिएको कर्म जो थियो त्यो कर्म छोडेर लाजले, समाजका डरले, मलाई के पो भन्छ कि भन्ने डरले तिलक लाउन छोड्नु, या त कण्ठीमाला, उदाहरण मात्रै दिएको मैले, समाजका डरले लाजले त्यत्तिकै मन लाग्दैन, स्वाभाविक ठिक छ, त्यो त्यागलाई तामस भनिँदैन। तर अर्काका डरले, अर्काका लाजले यसले के पो भन्ला कि, मैले यसो गरेँ भने त के पो भन्ला कि भनेर कुनै पनि काम गर्न छोडिन्छ भने त्यो काम मोहकै त्याग भयो, तामसै भयो। तामसै भएका कारणले गर्दाखेरि त्यसो नगर्नु, आफ्नो स्वकर्तव्य सधैँ गर। एक प्रकारले साँच्चै भन्ने हो भने पनि अलिकति कर्म योगलाई थोर थोरै झल्काएर भगवान्ले काम नै विशेष हो, आफ्नो काम शरीर यात्रा पिचते न प्रसिद्धेद भन्नुभएको छ। अन्तिममा आफूले पाएको कर्म, हामीहरूले एउटा कुरो अर्को पनि भन्न मन लाग्यो, सम्झना आयो कामको कुरो गर्दाखेरि, हामी गुरुहरू मुखबाट वैष्णव त हुन्छौँ, चन्दन टीका पनि जहाँसम्म लाउँछौँ, तर गुरुहरूले त्यति मात्रै वैष्णवता होइन, त्यति मात्रै वैष्णवता होइन। बिहान बेलुका माला जप्दैछौँ छैनौँ, त्यो ध्यान दिनु होला। बिहान बेलुका गुरुहरूले दिएको मन्त्र सुन्दैछौँ छैनौँ। अहिले त के छ भन्दा एकचोटि गुरु मन्त्रबाट, गुरुमुखबाट मन्त्र सुन्यो, कण्ठी लायो, त्यो पनि नभएका बेला फुकाला राखो, काहीँ काहीँ जाँदाखेरि टीका लायो, कण्ठी लायो, त्यो चलन आएको छ। वैष्णवताको तात्पर्य के त्यति नै हो कि बिहान बेलुका मन्त्र पनि जप्नुपर्छ? गुरुवर्गहरूले तपाईँहरूलाई भन्नुहुन्छ। यस विषयमा म केटाकेटी भएका नाताले ज्यादा बोल्न चाहन्न। यति भन्दै आजको बसाइबाट म पण्डित मोहनानन्द घिमिरे बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी, जय कर्मभूमि। धन्यवाद।